सबैलाई प्रणाम गर्दछु। अनि मेरो बाल्यकाल चाहिँ कसरी बित्यो भन्दा अनौठो छ, किनभने म सुकिया पोखरी भन्ने जुन चाहिँ नेपालको नजिक पर्छ, यहाँ पशुपति नगरदेखि नजिक पर्छ, त्यहाँ जन्मेको इन्डियापट्टि। अनि अलिक बदमास थिएँ म सानोमा। अनि त्यहाँको सबैले मलाई भूत भन्थ्यो क्या, कोही कोही बेला चाहिँ जे मारवाडीहरू यो उसहरूले। तर म त्यो भूतभन्दा त कस्तो खालको मान्छे थिएँ भने, बदमास थिएँ, साथीहरू पुरा ग्रुप थियो मेरो, म चाहिँ बोस एकदम है। अन्त तिनीहरूलाई मेरो शासन चल्थ्यो। मैले सानो के अरे जेल खान पनि बनाएको थिएँ। केटाहरू बदमास गऱ्यो भने हालिदिइहाल्थेँ। कोर्ट कचेरी हुन्थ्यो हो, कोर्टमा मैले नै जज गर्थेँ र यसलाई चाहिँ अब 3 वर्ष हालिदिएँ जेल भन्यो भने चाहिँ 3 वर्ष चाहिँ भन्दा 3 घन्टा चाहिँ त्यो जेलभित्र बस्नु पर्थ्यो। अन्त त्यहाँको गाउँलेहरूले पनि मलाई चाहिँ केही गर्दैन थियो उसको त्यो, किन भन्दाखेरि मेरो आमा चाहिँ अलिकति सोसियल वर्कर थियो होइन, त्यसले गर्दा दिदी दिदी भन्नुहुन्थ्यो सबैले नै गाउँको। दुःख सुखमा बिमारीमा पनि आमाले नै उहाँहरूलाई हेर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई चाहिँ एज ए बोस त्यहाँ चाहिँ म चलाउँथेँ क्या। अनि तर मेरो खेलाइमा चाहिँ अलिकति क्रिएटिभ चाहिँ थियो है रहेछ, म त्यति बेला त जान्दिनँ थिएँ। क्रिएटिभ चाहिँ के रहेछ भन्दाखेरि मैले मेरो साथीहरूलाई कोही कोही बेला स्याडो प्ले, त्यो चाहिँ स्याडो प्ले भन्दो रहेछ नि, मलाई थाहा थिएन। त्यही आमाको सालहरू सेतो यस्तो लगाएर उताबाट चाहिँ एकदम हातको के के गरेर इत्यादि इत्यादि गरेर देखाउँथेँ सबै गाउँको मेरो साथीहरूलाई, ग्रुपहरूलाई। अन्त टिकट पनि लाउँथेँ। टिकटको दर चाहिँ के भन्दाखेरि चाहिँ त्यो चिज भन्थ्यौँ हामीले, 500 रुपियाँको भनेपछि चाहिँ पाँचवटा चिज क्या। चिज भनेपछि बल्टु, काँटी, यो के भन्छ कोटको बटम इत्यादि इत्यादि क्या, त्यस्तो चाहिँ ल्याएर दिन्थ्यो। मेरो त ठुलो एउटा भण्डार थियो, उचाली नसक्नुको त्यो चिज त्यहाँ बटुल्दै राख्दै गर्दाखेरि कोही कोही बेला चाहिँ मैले त्यो फिल्महरू टुक्राहरू पाउँथेँ। त्यो टुक्राहरूलाई एकदम पावर लेन्स ऐनाले हेरेर टाँडमुनि बसेर, खाटमुनि बसेर टर्च लाइटले इमेजहरू गरेर क्या, अब त्यो फिल्मकै अलिकति त्यो उस रहेछ हौ, क्षणहरू, क्षणकहरू। तर मलाई चाहिँ थाहा थिएन। कोही कोही बेला मैले त्यो पत्कर भन्थ्यो, त्यो पहिला सामानहरू पोको पार्ने टिनको, त्यो काटेर तरवारहरू बनाउँथेँ, हेलमेटहरू बनाउँथेँ, रोमनहरू भएर क्या अब इत्यादि, त्यस्तो भएर खेल्थ्यौँ। हात्तीगाडी त्यो बल ब्यारिङको काठहरू ठोकेर गाडी बनाउँथ्यौँ, खेल्ने, खरर मजाले कुद्थ्यो। हो, त्यसरी जिन्दगी बित्थ्यो। पढाइमा चाहिँ अलिकति ठिकैको, अन्त अलिकति अल्छी पनि लाग्थ्यो पढ्नु सढ्नु होइन। अन्त मेरो बुवा हुनुहुन्थ्यो, बुवा चाहिँ अलिकति स्ट्रङ, पहिलाको ब्रिटिसको टाइमको, यहाँ गभर्मेन्टमा काम गर्थ्यो, सर्कल इन्सपेक्टर। उहाँले चाहिँ अलिक मलाई गीत गाउँथ्यो पहिला। गीत गाउँदा पनि "गिताङ्गे, ए गिताङ्गे" भनेर बोलाउँथ्यो। अन्त यसो नाटकतिर दाजुहरूसँग जाँदा पनि "ए नौटङ्की, यता आइज" भन्थ्यो बाबा। बाबा अलिकति अगेन्स्टमा थियो क्या यो कलाको क्षेत्रमा चाहिँ। तर राम्रो सुन्नु, गीतहरू सुन्नु पनि दिँदैन थियो बुढोले, पढ्नु मात्रै भन्थ्यो है। नाटकहरू त्यो दाजुहरूले गर्दा यसो हेल्प गर्नुहरू पनि जान्थेँ। त्यसो गर्दा गर्दा चाहिँ म बाबाले चाहिँ मलाई गभर्मेन्ट काममै चलाइदिन्छु भनेर चाहिँ बहुत चेष्टा गर्यो। धेरै म इन्टरभ्यूहरू पनि दिएँ मैले, खालि बस्नु मात्रै पर्ने त्यतिखेरको टाइममा, तँलाई हालिदिइहाल्ने काममा चाहिँ, खालि इन्टरभ्यूमा बस मात्रै भइहाल्छस् भन्थ्यो। मैले चाहिँ गरिनँ, नगर्ने। अन्त बाउहरू पनि उस भयो साह्रो, मसँग अलिकति क्या अब त्यति राम्रो उस चाहिँ थिएन। बाउ म निस्किन्थेँ होइन, बाउ गएपछि पस्थेँ, हो त्यस्तो इत्यादि थियो एकदम। त्यो अहिले मेरो छोरासँग छ नि, म एकदम त्यही सम्झेर चाहिँ म साथी जस्तो गर्छु त्यसलाई क्या, त्यसले पनि मलाई साथी जस्तै गर्छ एज ए फ्रेन्ड। अन्त त्यस्तो उसमा बसेको थिएँ मैले है। तर यो फिल्डमा मेरो बाउले कहिले पनि फिल्म हेरेन। अन्तिममा यो फिल्म लाइनमा कसरी आयो भन्दाखेरि चाहिँ म दार्जिलिङ पढ्न आएँ। दार्जिलिङ पढ्न आएपछि गभर्मेन्ट हाई स्कुलमा पढ्थेँ। त्यहाँदेखि त्यहाँबाट चाहिँ बिस्तारो बिस्तारो मेरो नाटक क्षेत्रमा कलाको पेन्टिङ, क्ले मोडलिङ, मूर्ति बनाउने त्यो थुप्रै कुराहरू थियो मसँग कि। अनि गीत गाउने, राम्रो गीत गाउँथेँ। मेरो रेकर्डिङ पनि भएको थियो है। उहाँ कलकत्तामा गएर मेरो गुरुजी चाहिँ गीतको चाहिँ बलु बराइली, सरी, बलु बराइलीजी हुनुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ। अन्त त्यसरी गीतको क्षेत्रमा पनि थिएँ। कसरी कसरी चाहिँ यो फिल्म क्षेत्रमा म नाटककै उसबाट चाहिँ आइपुगेँ। नाटकमा मैले कहिले पनि प्ले गरिनँ, डाइरेक्सन पनि दिइनँ, पछि मात्रै दिएँ। जस्तो रातको प्रथम पहर धेरै हिट भयो, काठमाडौँमा बहुत हिट भयो, यहाँ गान्तोकमा पनि हिट भयो, सिलगढीमा हिट भयो। मलाई त्यसमा बङ्गाल गभर्मेन्टबाट देसारी अवार्ड दिएको थियो। देसारी भनेपछि निकै ठुलो एवार्ड हो। 7वटा पाएँ मैले मेरो नाटकमा। रातको प्रथम पहर is a horror नाटक थियो होइन। त्यसो गर्दा गर्दा मलाई नाटक क्षेत्रमा पनि उस हुँदै गयो। नाटकमा फेरि मैले स्टेज क्राफ्ट गर्थेँ, स्टेज क्राफ्ट गर्थेँ। त्यो चाहिँ म जब कलकत्ता जाँदाखेरि त्यो स्टुडियोतिर जाँदा कसरी चाहिँ त्यो रुमहरू बनाउँछ इत्यादि चाहिँ यसो राम्रो हेर्थेँ क्या, हेरेर सिकेर आएर चाहिँ यता पनि गर्थेँ। त्यसो गर्दा गर्दा चाहिँ मलाई एउटा जोस इन्जेक्सन लागेको जस्तो भयो क्या, एडिक्ट भयो क्या म उसको फिल्मको चाहिँ। अन्त कस्तो हुँदो रहेछ भने नि, मान्छेहरू यो बिजनेसम्यान धनी मान्छेहरू कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ कोही पनि यङ केटाहरू चाहिँ अब कुन लाइनमा इन्ट्रेस्टेड छ, जस्तो फिल्ममा छ कि गीतमा सङ्गीतमा केमा छ, त्यसलाई चाहिँ उनीहरूले मेनिपुलेट गरेर म तँलाई रेकर्डिङ गरिदिन्छु, तँलाई म फिल्म बनाइदिन्छु, लु म बनाउने भयो फिल्म, तैँले बना भन्ने हो। त्यस्तो गर्दा त म त पागल नि। अब मलाई त्यतिखेर चाहिँ यदि त्यो मान्छेलाई चाहिँ तैँले यस्तो गर्नुपर्छ है भने पनि एकचोटि चाहिँ गर्थ्यो होला जस्तो क्या मेरो आँट त्यति बेला त्यस्तो जोस चलेको थियो क्या। अनि त्यो मान्छेले मलाई दुःखको कुरो नेपालकै मान्छे हो, काठमाडौँको, उहाँले चाहिँ मलाई, जो चाहिँ अब नाम भन्न चाहदिनँ, उहाँ बित्नुभयो, नेपालको राम्रो मान्छे हो, साहित्यकार पनि हो, बिजनेसम्यान पनि हो, he so smart. उहाँसँग मैले धेरै कुराहरू सिकेँ, how to behave with people, कसरी कन्ट्रोल गर्नु मान्छेहरूलाई इत्यादि, त्यो कुराहरू चाहिँ सिकेँ मैले उहाँबाट। तर उसले मलाई चाहिँ बिस्तारो के भन्न थाल्यो भने, हेर प्रताप, तिमी फिल्म बनाउँछौ, म फाइनेन्स गर्छु, तर तिमीले सामान यता पशुपति नगरबाट सिक्किम पुऱ्याउनुपर्छ भन्यो। त्यो सामान चाहिँ स्मग्लिङ रहेछ, बुझ्नुभयो। अन्त मैले अघि भनिहालेँ, एकचोटि त मलाई मान्छे मार भन्यो भने मारिदिन्थ्यो होला होइन। त्यस्तो स्थितिमा मेरो त्यस्तो दिमाग भएको थियो क्या। म्याप स्याप बनाएर दियो, म गएँ पशुपति कुन जग्गामा पुगेँ, त्यहाँदेखि बक्सा थियो। अन्त त्यो चाहिँ मैले घडीहरू दुनियाँभरको रहेछ त्यहाँ, त्यो चाहिँ मैले राति पास गरेँ, पार गरेर दार्जिलिङ ल्याएँ।
दार्जिलिङदेखि चाहिँ फेरि सिक्किम पुऱ्याइदिएँ उसले भनेको जग्गामा, सक्सेस। अन्त फेरि मलाई अर्को टाइम, प्रताप अलिक पैसाले पुगेन, तिमीले अझै एक ट्रिप गऱ्यो भने चाहिँ पुग्छ भने। फेरि मैले एक ट्रिप गरिदिएँ। त्यहाँदेखि त मेरो भेनाजु चाहिँ पुलिसको इन्सपेक्टर हुनुहुन्थ्यो, उसले चाहिँ चाल पाएछ, तिमी त नोमिनेट हुँदैछौ यहाँ पुलिसको आँखामा एकदम हो, यो के गर्दैछौ तिमीले भन त, घरि तिमी यता जान्छौ उता जान्छौ, सबै रेकर्ड हुँदैछ त, तिमी त एउटा नम्बर 1 स्मगलरसँग पो साँठगाँठ छ अरे त भनेको देखेँ क्या। अन्त भेनाजु पुलिसमा नभए त मलाई हिँडाउने थियो। अन्त त्यहाँदेखि चाहिँ मैले छोडेँ त्यो काम है। अनि त्यस्तो त्यस्तो पनि गर्दो रहेछ मान्छेले है। अब हामीलाई चाहिँ क्या, अब एउटा फिल्म बनाउँछु, एउटा केही गर्छु भने म लु गरिदिन्छु, तर तिमीहरूले यो गर। मेरो नाटक त खास सब्जेक्ट थिएन, तर हेर्नु चाहिँ हेर्थेँ नाटकहरू। नाटकको मैले स्टेजहरू पनि क्राफ्ट गर्थेँ होइन, राम्रो राम्रो गरेको छु स्टेज। वान सेट स्टेज त मैले गरेको पहिला दार्जिलिङमा एउटै सेटिङमा। त्यसपछि फर्स्ट मेरो नाटक त यता दाजुहरूको थियो के भन्ने, त्यसमा त याद भएन, त्यो त मेरो नाटक पनि होइन। मेरो फर्स्ट नाटक चाहिँ रातको प्रथम पहर, हरर। त्यो पनि मलाई केटाहरूले फोर्स गरे क्या मेरो ग्रुपले, सर लु हामी पनि नाटक बनाऊ नाटक बनाऊ भने त मैले है के को नाटक बनाउनु, म त जान्दिनँ पनि भने हो। अन्त होइन गरौँ न गरौँ, हुन्छ नि सक्नुहुन्छ भन्यो। त्यहाँदेखि मैले के भने भने यस्तो नाटक बनाऊ, हामी नेपाली नाटक त जहिले पनि डोको बोकेको नाम्लोमा टोपीले पसिना पुछेको यस्तो मात्रै नाटक गर्छौँ क्या, अब बडा हाम्रो जातै यस्तो हो क्या भने जस्तो थियो। अनि मात्ने, मातेर हँसाउने, यो सब चाहिँ किन चाहिँ हाम्रो चाहिँ एकदम नाटकमा आयो होइन। हामीले यस्तो गरौँ कि फुल्ली टेक्निकलीलाई ध्यान दिउँ है, लाइटिङ, साउन्ड इत्यादि इत्यादि चाहिँ हामीले एकदम बुस्ट गरेर एउटा मोडर्न नाटक प्लेस गरौँ भनेर भने। अन्त एकचोटि मनबहादुर मुखिया भाइको धेरै चलेको नाटक होइन, के पो थियो त्यो नाटक घरिघरि देखायो भनेर काठमाडौँको एउटा पत्रमा के अरे यो पत्रिकामा निस्क्यो, यो दार्जिलिङहरूकोमा एउटै नाटक मात्रै छ क्या हो, घरिघरि त्यही मनबहादुर मुखियाले देखाउँछ त्यही नाटक हो, अर्को छैन क्या हो, जान्दैन क्या हो भन्दाखेरि चाहिँ मैले त्यो नाटक बनाएँ त्यहाँदेखि रातको प्रथम। It's totally sound effect, background music, अन्त जुन चाहिँ डाइरेक्सन मैले गरेको थिएँ एकदमै राम्रो डाइरेक्सन भयो, भगवान्को दयाले, कृपा माको दयाले होइन। गर्दाखेरि त्यो यति साह्रो हिट भयो त्यो नाटक। इभन मलाई काठमाडौँमा निरसाजीले हेरेर गएपछि मलाई भोलिपल्ट के भन्यो भन्दाखेरि, ल प्रताप दाई भोलि चाहिँ अझ राम्रो गर्नुहोस् भन्यो। अन्त मैले ल गरौँला नि, नाटक त म डेली नै राम्रै गर्दैछु, प्रस्तुति त हो, ल एकदम राम्रो गर्नु भनेर 10वटा स्पेसल क्लासको टिकट काटेर लानुभयो निरसाले। अन्त को आउँछ हौ निरसा भनेको थिएँ, आउँछ नि यस्तैहरू भन्यो। अन्त भोलि त नाटक, हामीलाई त केही छैन, नाटक छन् भरे त सरकारहरू आइबक्स, हाहाकार भयो त्यो उस त के अरे हाम्रो हल नआएको हेर्नु न बुढो भएपछि के अरे नाटक हाम्रो एकाडेमीमा। अन्त प्रचण्ड मल्लजी को कोहरू हुनुहुन्थ्यो, सबै साउन्ड मेरो भागाभाग के गरेको यस्तो, सरकार आइसकेपछि हामीलाई भन्नु भएन। अब मैले जानेकै छैन को को आउँछ को आउँदैन हो भनेर त्यो नाटक त्यसरी पनि भयो। अनि सरकारले हेरिबक्सेछ, अब को को थियो त्यो म जान्दिनँ हो, तर राम्रो लाग्यो अरे। त विशेष निरसाले चाहिँ दार्जिलिङका यस्तो सानो तिनो टोलीहरू आएर यस्तो नाटकहरू गर्छन्, तर हाम्रो यहाँकोहरू चाहिँ जापान जान्छ, रसिया जान्छ, कहाँ कहाँ खोइ त उनीहरूले चाहिँ सिकेर आएर गरेको भनेर चाहिँ त्यो देखाउनुलाई रहेछ क्या। हामी त यङ थियौँ, त्यसले गर्दा दार्जिलिङ फिल्म प्रडक्सन खोल्यौँ। ठुल्ठुलो मान्छेहरू राख्यौँ, दार्जिलिङको गण्यमान्यहरू, सबै धनी मान्छेहरू, बिजनेसम्यानहरू, झन्डै 10-12 जना हाम्रो बोर्ड अफ डाइरेक्टरमा बस्नुभयो, किनभने हामीलाई पत्याउँदैनन् भनेर। अन्त उहाँहरूले सेयर पनि बेच्न थाले, के के गर्न थाले। हामी चाहिँ अब कसरी हुन्छ फिल्म बनाऊँ भन्नेमा थियौँ। त्यहाँदेखि पछि त उहाँहरूले के कुरा गर्नुभयो भने, हेर प्रताप, यो फिल्म बनाउँ त एकदम गाह्रो रहेछ नि, सक्दैनौ तिमीहरूले भन्यो क्या। बडा अचम्म, मन पनि भाँच्यो हो। अब यत्रो कोसिसको भने त्यो फिल्मको बोर्ड अफ डाइरेक्टर सबैले छोडेर गयो हामीलाई। म मेरो साथीहरू एक दुईजना थियो। त्यहाँदेखि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ एकजना सर गुरुजी हुनुहुन्थ्यो मेरो स्कुलको, ए प्रताप तिमीले अहिले त गभर्मेन्टहरूले डकुमेन्ट्री फिल्महरू गर्दैछ हो, तिमी जाऊ न डकुमेन्ट्री माग न वेस्ट बङ्गाल गभर्मेन्टलाई भनेर भन्यो। अन्त गएँ कलकत्ता, बङ्गला बोल्नु जान्दिनँ थिएँ, कलकत्ता जस्तो जग्गा। आमाले मलाई अन्त 900 रुपियाँ होला यस्तो उसमा पोको पारेर लु ला यति नै छ, होसियारले चला भनेर भन्यो। गएँ कलकत्ता। इन्फर्मेसन डिपार्टमेन्टले चाहिँ डकुमेन्ट्रीहरू बनाउँथ्यो नि, त्यति बेला त हलहरूमा पनि देखाउँथ्यो नि डकुमेन्ट्री 10 मिनटको। अन्त एउटा सेक्रेटरीलाई मैले कति गर्दा गर्दा सेक्रेटरीले मलाई वाक्कै बनायो। त्यो ब्रिटिसको टाइमको सेक्रेटरी रहेछ, त्यसले चाहिँ मलाई टेस्ट गरेको रहेछ क्या। अन्त सुब्बा तैँले कहाँ सिकेको भन्थ्यो, म त सिकेको छुइनँ। अन्त कसरी बनाउँछस् होइन, होइन म सक्छु भन्थेँ क्या। सक्छु त्यो एउटा ठुलो मन्त्र पाएँ हौ मैले, कुनै किन क्या, कहाँबाट सक्छु भने क्या। अन्त उसले अन्त यस्तो तेरो त साह्रो स्क्रिप्ट कडा स्टिप रहेछ, यसलाई अलिक हल्का फुल्का बना न, सइस केटा भन्ने बना, दार्जिलिङमा जो चौरस्तामा घोडामा चढाएर हिँडाउँछ टुरिस्टहरू, त्यस्तो खालको बना न भनेर भन्दाखेरि चाहिँ मैले सइस केटाको टक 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 लेखेर स्क्रिप्ट दिइहालेँ उहाँलाई, सिनप्सिस। फेरि त्यो हेऱ्यो उसले, फेरि यो त अलिकति यसो गर त्यसो गरेर मलाई दुःख दियो, तर म टेरिनँ, दुःख चाहिँ गरिरहेँ। गर्दा ऊ खराब भएर उसले तेरो मन्त्री आएको छ उयो टुरिज्ममा हो, नेपाली हो, दार्जिलिङको देवप्रकाश राई, उहाँलाई भन्न यो विषयमा, उसले पनि हेल्प गर्छ यो टुरिज्म डिपार्टमेन्टबाट भन्दाखेरि चाहिँ उहाँलाई भेट्नु गएँ है। अन्त उसले मलाई भन्यो, कहाँ सिकेको छौ तिमीले भन्यो हो। सिकेको त छुइनँ। अन्त कसरी गर्छौ भन्यो। अब गर्छु सक्छु भने होइन, गर्दा भरे सकेनौ भने हामी बदनाम हुन्छ त भन्यो। होइन हुँदैन म सक्छु भन्दा भन्दा त्यो एउटा दैव शक्ति मलाई माले दिएको, सक्छु हुनु पनि कसरी सक्छु सक्छु, फेरि अचम्मै कुरा कहीँ सिकेकै छुइनँ। त्यसपछि मैले गभर्मेन्टको एउटा सइस पोनी बोय अफ दार्जिलिङ, सइस केटा, दार्जिलिङको सइस केटा, त्यो पाएँ क्या डकुमेन्ट बनाएँ। त्यो उसमा बनाउनु पर्थ्यो 35मा, त्यति बेला ब्ल्याक एन्ड व्हाइट। अब 35 क्यामेरा त हामी देखेको पनि थिएन, ल्याएँ यहाँ गरेँ, खिचेँ आर्टिस्टहरू राखेर। अन्त त्यो त मुडेबल क्या मेरो, यस्तै हो यस्तै हो भन्ने खिचेँ। झन्डै त्यो त अहिले हो भने म एक महिनामा सक्छु त्यो पोनी बोय क्या। तर मलाई झन्डै वर्ष दिन लाग्यो। सबले खर्च गभर्मेन्टबाट पनि के गरेको के चाहिँ कता भयो, साथीहरूले पनि भन्थ्यो होइन के बनाएको हौ तैँले त बनाएको बनाएकै भन्थ्यो।
अन्त त्यहाँ चाहिँ मैले निरसालाई चाहिँ, हाम्रो निरसा, उहाँलाई चाहिँ मैले एनपी पढ्थ्यो सेन्ट जोसेफ कलेज, त्यहाँ एउटा केटा छ राम्रो कलालाई बुझ्ने, स्कुलको कलेजको प्रोग्रामहरूमा उहाँ एकदम एक्टिभ हुन्छ, उहाँलाई लिनु नि भनेर भने एकजनाले। अन्त गएर भेट्दाखेरि कलेजमै भेटेको निरसालाई फर्स्ट टाइम, सानो छिकुटे केटा तर हिस्सी पढेको मजाको राम्रै राम्रै, साह्रै ह्यान्डसम पनि होइन तर it's looks very nice क्या, उसको एउटा एट्र्याक्टिभ फेस थियो क्या निरसाजीको। अन्त त्यसले गर्दा उहाँलाई लिएर मैले फर्स्ट चाहिँ पोनी बोय अफ दार्जिलिङ भन्ने डकुमेन्ट्री गरेँ, वृत्तचित्र। त्यो त हिट भयो बङ्गाल गभर्मेन्टलाई त एकदम मन पऱ्यो। अनि त्यस कारण मलाई अर्को पनि दियो, के पो दियो भन्दाखेरि पहाडे हात छानी भन्ने बङ्गलामा पनि गर्नु लगाएँ। त्यो चाहिँ देउरालीको माया त्यो टाइटलमा बनाएको थिएँ। त्यसमा पनि हाम्रो प्लेन र हिलको हाम्रो सम्बन्धलाई लिएर बनाएको थिएँ, त्यो पनि राम्रो भयो। त्यसपछि चाहिँ मैले परालको आगो बनाएँ। परालको आगो चाहिँ मैले कसरी बनाएँ भन्दाखेरि चाहिँ जुन मेरो क्यामेराम्यान थियो सुनिल चक्रवर्ती, अहिले पनि हुनुहुन्छ तर अलिक बिरामी हुनुहुन्छ, उहाँले चाहिँ प्रताप तैँले फिचर गर्न भन्यो। अन्त मैले त अब पैसा त छैन भन्दा, अन्त यो पैसा पाएको छस् त 11,000 कि कति, 11 दो 22,000 पाएको थिएँ मैले त्यो डकुमेन्ट छ त यसले थालिहाल्न भन्यो। 22,000 लिएर कहाँ अब यताउति चुहे पनि त्यो पैसा त गएछ 10-15 हजार थियो होला, थालिहाल्यो पनि सक्छस् भन्यो क्या मलाई सुनिल दाले। अन्त मैले थालेँ, त्यति पैसाले थालेँ। चक्रवर्ती चाबुताको क्यामेराम्यान हाम्रो टलिगन्जको, अन्त उहाँले चाहिँ मलाई त्यसरी उत्साहित गर्नुभयो र उहाँले नै त्यो टेक्निसियनहरू जति पनि छ सस्तोमा राम्रो अनि एडभान्स दियो भने भइहाल्ने गरेर चाहिँ त्यो गऱ्यौँ। त्यो गरेर चाहिँ परालको आगो स्टार्ट गऱ्यौँ। मैले वसुन्धरालाई काठमाडौँबाट ल्याएँ कलाकारमा चाहिँ, त उसलाई ल्याएर गर्दाखेरि चाहिँ चामे र गौँथली, चामे त यताकै टङ्क शर्माजी गरेर राम्रो सुटिङहरू भयो। त पैसा सधियो पछि चाहिँ त गभर्मेन्टबाट चाहिँ मलाई 1.5 लाख रुपियाँ दियो गभर्मेन्ट, वेस्ट बेङ्गल गभर्मेन्टले। अनि त्यो दिँदाखेरि चाहिँ त्यो चाहिँ अनुदान गर्यो मलाई क्या, मेरो ब्याकग्राउन्डले गर्दा। अनि त्यो अनुदानले चाहिँ मैले मेरो कम्प्लिट गरेँ। र त फिल्म त 1.5 लाख 2 लाखमा त बनाएको नि त्यति बेला परालको आगो है, राम्रो पनि भयो। काठमाडौँमा चाहिँ हाम्रो जोशी साहब हुनुहुन्थ्यो, पाटनको होलको मालिक, उहाँले नै नेपालको जति पनि उसहरू किन्नुभयो, राइटहरू। अनि त्यसरी चाहिँ मेरो सुरुवात भयो फिल्मको। परालको आगो अब के भयो भयो अचम्मै, त्यो चाहिँ अब युनिक एउटा इतिहास बन्यो। अहिलेको जेनेरेसनले मन पराउनु थालेको छ। पहिला त हाँस्थ्यो, अबै हिरो हेर त आची कुनै के भन्थ्यो हो। त पछि चाहिँ अहिले बुझ्दै जाँदाखेरि चाहिँ ओहो, हाम्रो कल्चर, हाम्रो फिल्म यति ठेट फिल्म बनेको छ है। त्यसमा चाहिँ मलाई नेपालदेखि लिएर जतिले पनि परालको आगोलाई हेर्ने उनीहरूले चाहिँ एउटा मलाई सम्मानै दिएको छ कि अब परालको आगो त बेस्ट नेपाली फिल्म भन्न लायक हो भनेर चाहिँ दिएको छ। त्यसमा म गर्व गर्छु, गर्वित छु।
दिनभरि जन्तीसँग आँखा झिम्काइबसी अहिले यहाँ सन पार्छिस्। जा, मेरो घरबाट जाइजा, जाइजा।
बाबुआमा राणा रानीको आँखा फुटेर यस्तो कसैको हातमा सुन्थ्यो? यस्तो कङ्काली मरेको जोइ भएर बस्नु भन्दा डुबेर मर्नु जाति।
मेरो सानैदेखिको एउटा नेपालीपना भन्ने कुरो चाहिँ अब जन्मैमा मैले पाएको यो अधिकार, त्यो नेपाली होस्, तेरो माटो नेपालको, यो धरती तेरो नेपालको भन्ने एउटा नेपालीको हो भन्ने एउटा भएको थियो। र ठेट चाहिँ फेरि परालको आगो चाहिँ हाम्रो गुरुप्रसाद मैनालीजीको स्कुलमा पढाइन्थ्यो नि त।
स्कुलमा पढ्दाखेरि हामीले पनि पढेको, गर्दा बडा इन्ट्रेस्ट लाग्थ्यो क्या। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले परालको आगोलाई छानेँ। अन्त टङ्क शर्मा हाम्रो जो हिरो छ परालको, उहाँ अफिसमा काम गर्थ्यो, उहाँलाई देख्दा ऊ नाटककार भयङ्कर राम्रो एक्टिङ गरेर नाटक कमेडी गर्नुहुन्थ्यो। अन्त उहाँलाई भन्थेँ, परालको आगो बनायो भने त दाजुलाई म लिन्छु है चामे भन्दा, ल ल ल कान्छा तिमीले बनायो भने त ल्याउ न भन्थ्यो क्या। मलाई चाहिँ कान्छा कान्छा भन्थ्यो, सबैभन्दा सानो भएकोले गर्दा। अन्त भरे परालको आगो पनि त्यो एउटा युनिक चिज निस्क्यो। मैले ठुलो फिल्महरू त त्यति गर्न पाइनँ होइन। अब विशेष चाहिँ अब त्यहाँदेखि दार्जिलिङबाट बाँच्न चाहनेहरू गरेँ। त्यो पनि वेस्ट बङ्गाल गभर्मेन्टले मलाई अनुदान दिएर फिल्म बना भनेर चाहिँ हाम्रो दिएले गर्दा मैले त्यो बनाएँ। राम्रो भयो बाँच्न चाहनेहरू, खुब कन्ट्रोभर्सियल भयो हो। तर अहिले चाहिँ बाँच्न चाहनेको बहुत ठुलो भ्यालु छ हो। हो ठिक देखाएको रहेछ प्रताप सुब्बाले त्यतिखेर भन्ने चाहिँ मैले अहिले चाहिँ पाएको छु त्यो श्रेय चाहिँ होइन। किनभने समाज कस्तो भएको छ हाम्रो, अब ठुलो सानो गऱ्यो भने त थुप्रै भएको छ नि, दर्जन बेसी भएको छ। पछि सिक्किममा गएर त्यहाँको उसबाट मैले त्यहाँको मन्त्रीहरू सबैलाई सघाएर दिलकुमारी भण्डारीजी हाम्रो गुरुआमालाई पनि भेटेर चाहिँ लु हामी नेपाली फिल्म बनाऊँ भन्दा उहाँहरू चम्किनु भयो। अन्त एउटा फिल्म बनाउने भयो। अनि सबैले त्यसमा उयो गर्दा डेनीलाई हामीले लिएको थियौँ गेस्टमा। त्यसपछि कलाकारहरू बम्बेको सुनिल थापा अहिले काठमाडौँमा छ नि, सुनिल थापालाई मैले ल्याएको नि बम्बेदेखि नेपाली लाइनमा। डेनी पनि फर्स्ट नेपाली फिल्म मेरै हो खेलेको उहाँले पनि। अन्त हिरोइन चाहिँ हाम्रो शर्मा थियो केटी, मैले नाम बिर्सेँ उहाँको, राम्रो बालिका वधुमा खेलेको केटी, निकै नाम कमाएको, उहाँ आउनुभएको थियो। तिनवटा चाहिँ बम्बेको ल्याएको थिएँ मैले। र फर्स्ट फिचर फिल्म सिक्किमको भन्ने चाहिँ हाम्रो मसाल हो। मसाल चाहिँ मैले त्यहाँबाट बनाएँ। त्यो चाहिँ एउटा इतिहास, हाम्रो सिक्किमको इतिहासै हो। फिल्मको इतिहासमा चाहिँ यहाँबाट कुन चाहिँ फिल्म चाहिँ बनिएको हो पहिलो भन्दाखेरि चाहिँ मसालै हो। त्यसमा मैले डाइरेक्सन गरेको थिएँ। अन्त त्यसपछि मैले कालिम्पोङ हाम्रोबाट त्यहाँको भाइहरू पनि सबैले लु बनाऊ भन्दाखेरि चाहिँ कहीँ अँध्यारो कहीँ उज्यालो त्यो बनाएको थिएँ। त्यो चाहिँ के भयो भन्दा अलिकति कहीँ अँध्यारो कहीँ उज्यालो, यो चाहिँ मालिक र लेबरको बिचको अलिकति सम्बन्धमा कस्तो हुन्छ, मालिकले बुझ्दैन गरिबको होइन, उसलाई आज दबाई किन्नु परेको छ, अहिले छैन पैसा भोलि आइज भन्ने मालिकहरू हुन्छन्। मालिकहरू चाहिँ उहाँ रेड लेबलहरू भ्याट 69हरू खाएर केटीहरूसँग मोज गर्दै मस्त गरिरहेको छ। तर एउटा गरिब मान्छे जसलाई चाहिँ नितान्त आवश्यकता छ लेबरलाई दबाई किन्ने, त्यो चाहिँ उसले छैन मेरोमा भनेर खेदिन्छ। अनि त्यसमा कन्ट्रास्ट हाम्रो धनी र गरिबको त्यो बनाएको थिएँ मैले। त्यो लेख्ने चाहिँ हाम्रो स्वर्गीय धमाल हुनुहुन्थ्यो, उहाँ बित्नुभयो। उहाँ चाहिँ कम्युनिस्ट हुनुहुँदो रहेछ, माकपा। त्यसपछि मैले जो हिरो लिएँ त्यो हिरो पनि यहाँ माइला बाजे बाहुन, ऊ चाहिँ कम्युनिस्ट भयङ्कर, उसको नाति परेछ। म्युजिकमा पनि मैले अशोक राई लिएको थिएँ। अशोक राई पनि सिपिएम परेछ। अन्त गर्दा त यहाँ त गोर्खाल्यान्डको आन्दोलन भएर त काटाकाट भयो, माकपा भर्सेस गोर्खाली। गर्दा त दाजुभाइमै थुप्रै घरहरू जलायो, घाँटी काट्ने कामहरू भयो। हुँदा हुँदा मेरो फिल्म रिलिज भयो कैयौँ अँध्यारो कैयौँ। गर्दा त यो पनि माकपाको, अब ज्योति बसु हुनुहुन्थ्यो चिफ मिनिस्टर गभर्मेन्टको, उहाँले मलाई 1.5 लाख दिएको। ऊ त कुनै पार्टीको त होइन, होइन, म पार्टीमा पनि थिइनँ, तर उनीहरूले चाहिँ एउटा नेपाली फिल्मलाई भनेर अनुदान गरेको, सरकारले दिएको हो नि त्यो त, कुनै पार्टीले दिएको होइन। तर यहाँ चाहिँ के भयो भन्दा यो त माक्पा फिल्म भयो, यो प्रताप सुब्बालाई पनि यो चल्नु दिनु हुँदैन, यो कैयौँ अँध्यारो पऱ्यो भने त धुमधाम पोस्टरिङ भयो, एकदम कन्ट्रोभर्सी भयो। बिचरा हाम्रो दिलकुमारी भण्डारी गुरुआमा आउनु भएको थियो यो उसमा प्रिमियरमा, उहाँ पनि भागेर गयो, आउनु सकेन। यो प्रोजेक्टर चलाउने जति पनि अपरेटरहरू थियो उनीहरू पनि सबै टाप लगायो, गेटकिपरहरू पनि सबै टाप लगायो। अन्त म त एक्लो भएँ। त्यो के अरे कैयौँ अँध्यारो कैयौँ उज्यालोको फिल्म पहिला त यत्रो त आउँथ्यो, त्यो बाक्सा बोकेर समातेरै बसिराखेको क्या टुरो जस्तो। बडा चित्त दुख्यो क्या अब यति वर्षमा मैले फिल्म बनाएको होइन, एउटा हेरिदिनु पर्ने। मैले गएर भने पनि यो गोर्खाल्यान्ड आन्दोलन गर्नेहरूलाई तपाईँहरूले किन कन्डेम गर्नुहुन्छ, नहेरिकन हेर्नुहोस् र साँच्चै नै माक्पाको फिल्म मैले बनाएको छु भने मलाई अहिले तपाईँहरूको जुन चाहिँ एउटा नियम चल्दैछ 6 इन्ची घटाउने, त्यो घटाइदिनुहोस् या त निकाल्ने दार्जिलिङबाट पनि निकालिदिनुहोस् भन्दाखेरि होइन हुन्छ चल्छ नि भइहाल्छ चलाउनुहोस् भन्यो। तर उनीहरूले सिरियस लिएन, गर्दा त अब जनता सबै डरायो। अनि त्यसले गर्दा चाहिँ म एकदम दुःखी भएँ होइन। उनीहरूले हेरिदिएको भए पनि हुन्थ्यो, त्यस्तो कुनै छैन है कम्युनिजम। अब दिलकुमारीले भन्दाखेरि पहिला नै तपाईँले त रातो झन्डा कम्युनिस्टको झन्डा बोकेर कम्युनिस्ट जिन्दाबाद जिन्दाबाद भनेको छ अरे, कसले हावा पिटिदिएछ। अन्त यस्तो हाम्रो मान्छेहरू नहेरिकन एउटा इतिहासलाई खतम गरे यिनीहरूले। त्यति बेला चित्त दुखेर म काठमाडौँ पसेँ। काठमाडौँ पस्दा निरसाजी हाम्रो टेलिभिजनको जिएम हुनुहुन्थ्यो, उहाँलाई गएर भन्दा ए प्रताप दाइ आउनुभएछ, लु यहीँ बस्नुहोस्, टिभीमै यताउति टेलिफिल्महरू बनाउनुहोस्, अनि के अरे अरू छोटामोटा त यो केटाहरूले बनाइराखेका छन्, तपाईँले चाहिँ आर्टिस्टिक मुभीहरू बनाउनुहोस्, कलात्मक भन्दाखेरि चाहिँ मैले कलात्मक फिल्म चाहिँ बनाउनु थालेँ है। त्यो गर्दा राम्रो राम्रो राइटर्सहरूको जस्तो थुप्रै बनाएँ टेलिफिल्ममा, तर सबै आर्ट मुभीहरू बनाएँ। निशाजी पनि आर्ट सम्बन्धी एकदम उहाँको विषय नै आर्ट मुभी बनाउने हो। मैले बनाएँ धेरै। त्यस्तो गर्दा गर्दा धेरैले अन्त मौका आएर फिल्म बनाऊ भनेको सर तपाईँलाई लिएर, तर डर लाग्छ हौ भन्थ्यो क्या। किन छ हौ डर लाग्छ? अन्त तपाईँ त आर्ट मुभी बनाउने हो, हामीलाई त कमर्सियल चाहिन्छ भन्यो क्या। अन्त सक्छु नि हौ कमर्सियल बनाउनु पनि भन्यो। होइन नि, कमर्सियल बनाउँदा बनाउँदै बिचमा गएर फेरि तपाईँको आर्ट मुभी बनाइदियो भने त हामी त खत्तम डुब्यो नि भन्थ्यो क्या। आउँदैन थियो, आउँथ्यो सब भाग्थ्यो क्या। अब तपाईँ टेक्निकली पनि भयङ्कर मान्छौँ हामी, सब चिज डाइरेक्सन पनि राम्रो, तर हामीलाई हुँदैन भन्थ्यो क्या कति। अनि त्यसो गर्दा गर्दा चाहिँ मैले बडा स्ट्रगल जस्तो गर्नु पऱ्यो क्या कमर्सियलमा चाहिँ। अन्त मेरै ग्रुपमा मैले एक्टिङहरू सिकाउँदै थिएँ, तिनीहरूलाई लिएर एकजना भाइले चाहिँ मलाई सर डकुमेन्ट्री बनाऊ, ए हाम्रो एउटा सानो भिडियो बनाउन हौ भने कि म फाइनेन्स गर्छु भन्यो। अन्त मलाई त त्यो यो के अरे त्यो भिएचएस क्या, त्यति बेलाको जमानामा त्यो भिएचएस क्यामेराको त्यति ज्ञान थिएन र पनि अब हुन्छ भने एकजना क्यामेराम्यान ल्याएको भिएचएसको, त्यो मान्छे त मलाई काम छ पो लक लक गरेर के भयो भनेको त कुनै डर लाग्यो अरे क्या। अन्त मेरो पालिले म आफै गर्छु भने मैले नै गरेँ हो। अन्त त्यसरी काम थियो मलाई देख्दा कुनै किन, अन्त दारै दारा त थिएन मेरो त है, डर लाग्थ्यो हो, काम थियो। अन्त मेकअप म्यानहरू पनि काम थियो, भागिहाल्थ्यो, अन्त सक्दैन थियो मसँग काम गर्नु। अनि त्यो गर्दा गर्दा मैले त्यो बन्द पर्दाभित्र एउटा फिल्म बनाएँ ड्रग्सको बारेमा। त्यहाँदेखि चाहिँ निरसाले हेर्नुभयो, त्यो एकदम राम्रो फिल्म बनाउनु भएछ, लौ यो त उसमा भृकुटी मण्डपमा चलाउनु पर्छ भनेर भन्नुभयो। अन्त लु सेन्सर गर्नुहोस् भने सेन्सर फेन्सर गऱ्यो, भृकुटी मण्डपमा चलाएको, भयङ्कर चल्यो त्यो बन्द पर्दाभित्र त। अन्त निरसाले भन्नुभयो यो फिल्म हेरेर चाहिँ एकजना पनि ड्रग्स खाने चाहिँ क्या सुध्रियो भने चाहिँ धेरै हाम्रो लागि चाहिँ उस हो भनेर भन्नुभयो क्या। अन्तखेरि चाहिँ त्यहाँबाट बिस्तारो बिस्तारो मैले फर्स्ट फिल्म चाहिँ एउटा चट्याङ बनाएँ। चट्याङ बनाउँदा चाहिँ मलाई त्यो स्क्रिप्टमा मन पर्ने, म आफ्नै हो, हाउडेको स्क्रिप्ट नै त्यो, प्रड्युसरले अन्त मन परायो। अन्त मैले चाहिँ त्यो स्क्रिप्ट चाहिँ किन लेखेको थिएँ भन्दाखेरि चाहिँ आउँथ्यो नि केटाहरू, सर स्क्रिप्ट छ भने दिनुहोस् न हामी फिल्म बनाउँछौँ, त्यसको लागि लेखेको भने त हाम्रो प्रड्युसरले मन पराउनु भयो। अन्त लौ त कमर्सियल पनि छ भनेर राजेश हाम्रो उसलाई बोलाएँ होइन, ऊ बिजी एकदम हिट हिरो। अन्त मैले मेरो फिल्ममा खेल्ने चट्याङमा भन्दाखेरि होइन म त भ्याउँदिनँ होला, डेट दिनु सक्दिनँ। किन चाहिँ भन्दाखेरि चाहिँ म यता तुलसी सरको खेल्दैछु, कति वर्षौँ दिन त्यही खेल्छौ भनेको त होइन, अब डेट चाहिँ त्यति मागेको छ, कसैले पनि एक वर्ष चाहिँ दिँदैन है डेट चाहिँ राजेश हो, तिमीहरू हिरोले त 15 देखि लिएर 20 दिन दिनुपर्छ एउटा फिचर फिल्ममा, र पो अरू फिल्ममा पनि सक्छ, एक वर्ष दिने भनेर भन्दा त अरे सक्छ र भनेको चाहिँ यसै भनेको छ है राजेश। अन्त किन सक्दैन, म सक्छु, खेला तिम्रो 19 दिन म सक्छु भने। अनि चट्याङ गरेँ, साँच्चै नै उसको राजेशको गीत फाइट सिनहरू सबै मैले 19 दिनमा सकेर लु जा भनिदिएको छु त्यसलाई हो। त्यहाँदेखि चाहिँ माने है भन्छ क्या बिचरा राजेशले। अहिले मलाई खुब माया गर्छन्, इज्जत गर्छन्। पहिला पहिला त टेर्दैन थियो, एक दिन दुई दिन त टेरेन, तर मैले टेर्ने बनाएँ। किन भन्दाखेरि मान्छेले काम जानेको छ भने गाली पनि गर्नु सक्नु पऱ्यो नि, त्यो त पानीमा डुबाउनु पनि हाई गर्ने भयो त्यो राजेश। म त मुखमा हात औँला हालिदिन्छु है तेरो भनिदिन्थेँ कि। अन्त भूत डाइरेक्टर भूत डाइरेक्टर भन्थ्यो मलाई क्या यता पछाडिबाट। त्यहाँदेखि पछि चाहिँ खुब he love me very much, म पनि रेस्पेक्ट गर्छु त्यसलाई। अन्त ठिक टाइममा आयो, ठिक टाइममा जाने भएको थियो क्या। पछि एक्टिङ गर्दा मैले गरेको हेर भन्थ्यो, ल ल ल भन्थ्यो हो, मैले जस्तो गर्दैन थियो। एङ्गल दिनु जानु पऱ्यो नि त क्यामेरामा, जो हिरो मात्रै अनुहार मात्रै भएर कहाँ हुन्छ। त मैले त भनिदिएको छु, तेरो ऐना यसो हेर्दै यता अँ ल ल भनेर त हुँदैन नि त, यो केस त झर्छ फुल्छ, यो तेरो बडी यस्तो छ चौरी पर्छ भाइ, एक्टिङ सिक्न, एक्टिङ छ भने चाहिँ त्यो बुढो भयो भने पनि बाँचिरहन्छ। जसलाई हाम्रो यहाँको अमिताभ बच्चन होइन, अहिलेसम्म ऊ कति बुढो र पनि हिरो नै खेलिरहेको छ। त्यो हुन्छ, कला भन्ने मर्दैन, बुढो हुँदैन, झर्दैन, त्यो सिक न तिमीहरूले भन्थेँ क्या मैले। गर्दा राजेशले त्यो कुरो मनन गर्यो, अन्त उसले फलो पनि गरे मेरो फिल्ममा चाहिँ। मिथिलालाई अब खेलाएँ मैले अलिकति होइन, निरसा त अब मलाई पहिलादेखि चिनेको, मेरो फर्स्ट फिल्ममा पनि ऊ नै खेलेको, उसको पनि फर्स्ट होला मेरोसँग। त्यसले गर्दा अब निरसालाई त रेस्पेक्ट गर्थेँ, तर उनीहरूलाई फिल्मै क्यारेक्टर रोलै दिन्छु भन्ने चाहिँ मेरो केही थिएन। स्क्रिप्टले जो डिमान्ड गर्छ त्यही दिन्छु भन्थेँ क्या। अनि मैले भन्थेँ नि, अब तँलाई आर्टिस्टहरूलाई अब हेर मलाई मायाले पेलेर लु सर एउटा रोल मात्रै छ अलिकति गरिदिनुहोस् भनेर बाहुनको रोल दियो भने सुहाउँछ मलाई? सुहाउँदैन। म पनि फ्लप, तँ पनि फ्लप भन्थेँ क्या मैले, होइन। मलाई त्यसो कुम्फू सुम्फू सो गुरुहरू खेलायो भने चाहिँ है बाहुन खेल्नु कहाँ हुन्छ यस्तो अनुहारले नि, अन्त मार्थ्यो नि फेरि बाहुनहरूले। अब मलाई अलिकति मनपर्ने अलिकति गहकिलो बनाउनु त यादव खरेल र निर्सा थियो। हाम्रो दाजु प्रकाशजी त सबै स्क्रिप्टहरू बम्बेबाट लिएर आउँथ्यो होइन, त्यो थियो। तुलसी भाइको पनि उसले सबै तल बम्बेबाट लिएर आउँथ्यो। एउटा चेकमेट गर्नु चाहिँ हिरोइन टक्क लिएर आउँथ्यो त्यहाँबाट। अन्त अब हाम्रो मान्छेहरू हिरोइन हेरेर सब्जेक्ट पनि हेर्दैन, केही पनि हेर्दैन, त्यो हिरोइन हेर्नु जान्छ हो, हिट भइहाल्छ फिल्म। अन्त मैले चाहिँ त्यसो गरिनँ। मैले चाहिँ ती गाउँघरकै काठमाडौँकै भित्रकै केटाकेटीहरूलाई चलाएँ। अलिकति हाम्रो सलमान खान थियो, दिनेश अधिकारी, ए शर्मा, त्यसलाई मैले निकालेको नि त सलमान। मैले नै कोठामा लगी लगी सिकाउँदै थिएँ त्यसलाई हो। अन्त अनुहार चाहिँ अब सलमान सलमान जस्तो मिल्थ्यो। अन्त डाइरेक्सनमा त उस पनि मन पर्थ्यो सिरियलहरू हेर्दा। रमेशले चाहिँ केही गर्छ होला जस्तो लागेको थियो मलाई, अलिक सिरियस थियो क्या त्यो यिनी चाहिँ। सुनिल थापालाई भन्दा चाहिँ सुनिल थापा रिसायो मसँग एकचोटि, तिमीहरू किन चाहिँ सिरियस नभएको भन्दाखेरि, सिरियस नहुनु अरे हौ, यत्रो कुनै कतिवटा फिल्म बनाए सिरियस नहुनु अरे भन्यो। अरे तिमीहरू भयङ्कर ठुलो टप आर्टिस्ट भएर डाइरेक्टरलाई निचार्छौ, कहाँ हुन्छ, बुझ न डाइरेक्टरको कुराहरू पनि हो। तिमीहरू ठुलो कुरो, ठुलो डाइरेक्टरहरू, के अरे आर्टिस्टहरू, तर रेस्पेक्ट त गर न हौ आफ्नो डाइरेक्टर। यो नयाँ डाइरेक्टर आयो होइन, यसलाई मैले कोअपरेट गर्नु पऱ्यो नि, तर यसले भुल गर्दैछ भने यो भएन हौ यता हौ भन्नु पऱ्यो नि त। टेक्निकली भुल भयो भने जान्ने मान्छेले त। अन्त आयो लु यसो आयो चिया खाउँ ले, कुनी के ले कुनी के ले, मेरो त टाइम भयो जान्छु भन्यो भने त सिरियस भएन त। कोअपरेट गर न अन्त पो फिल्म राम्रो हुन्छ त भनेर चाहिँ मैले भनेको। धेरै नेपालको केटाकेटीहरूलाई, मेरो जति पनि स्टुडेन्टहरू थियो अहिले 70-80 जना छ, तिनीहरूले सबै प्रताप सुब्बा हुनु खोज्छ हो। एकदम राम्रो नै हो प्रताप सुब्बा। धेरै चाहिँ रिसाउँछ क्या फेरि, ऊ त तपाईँ जस्तो हुनु खोज्दो रहेछ दाइ भन्थ्यो नि अब हो। ठिकै छ मेरो चेला हो, म जस्तै त हुनु पऱ्यो भनिदिन्छु नि म। अन्तखेरि त्यस्तो त्यस्तो हो र यसैले चाहिँ राम्रो गर्छ है भन्ने चाहिँ मैले काठमाडौँमा त्यति पाइनँ क्या। इन्टरटेनमेन्टको हिसाबमा सुटिङ गरिन्छ, इन्टरटेनमेन्टको हिसाबमा डाइरेक्सन गरिन्छ, त्यो चाहिँ होइन। किन होइन भन्दाखेरि चाहिँ बहुत गाह्रो छ नि फिल्म लाइन, एउटा पर्वतै उचालेर सार्ने जस्तो काम हो यो होइन। 32 धातुको आर्टिस्ट आउँछ, 32 धातुको आउँछ है, त्यसमा ठुलो घरको पनि घरानको पनि आउँछ, सानो घरानको पनि आउँछ, चोर पनि आउँछ। प्रताप सुब्बाले त अब नैतिकतै बेच्यो भनेको थियो मैले एउटा कमर्सियल मुभी बनाउँदा हो, बेचेँ। अब के गर्नु, कसैले पत्याउँदैन त। अब त्यो आर्ट मुभी देखायो, हेर्ने मान्छेहरू कम्ती क्या, अब 20% जति हुन्छ, अरू जति 80%ले त के बनाएको के न जान्दैन रहेछ बुढाले भन्छन् नि, अब बुझे पो। अन्त त्यसले गर्दा त अलिकति त छटपट पनि बनाउनु पऱ्यो नि भनेर चाहिँ मैले स्टार्ट गरेको, तर नैतिकता बेच्यो भन्छ। अन्त परालको आगो जस्तो तपाईँले बनाउनु सक्नु भएन त भन्छ अरू। हेर मोनालिसा जो आर्ट गर्यो, को आर्टिस्टको नाम होइन, उसले त्यही मोनालिसा एउटा लेन्स वर्ल्ड फेमस भएको छ नि मोनालिसाको, त्यो याद भयो। अन्त उसले त अर्को त बनाएन त मोनालिसा त, त्यही एउटै चिजमा फेमस भयो। म पनि एउटै चिजमा फेमस भएँ परालको आगोमा, किनभने त्यो युनिक निक्ल्यो, यस्तो घरिघरि निस्किँदैन, निस्क्यो निस्क्यो। अब मैले जत्तिकै गरेँ भने पनि त्यो परालको आगो चाहिँ निस्क्यो। लु अहिलेको टेक्निकमा अहिलेको आर्टिस्ट लिएर अहिलेको कलरमा धुमधाम बनाए अरे सिनेमा स्कोपमा होइन, ठुलो फिल्म बनाएँ मैले, तर त्यो जस्तो हुँदै हुँदैन, पटक्कै हुँदैन। त्यो त अब बुझ्नु पऱ्यो सबैले होइन। कतिजना आर्टिस्टले यो डाइरेक्टरहरूले बम्बेको मात्रै ल्याएर चलाउँछ, एडिटिङ पनि बम्बेमै गएर गर्छ, रिरेकर्डिङ पनि बम्बेमै गर्छ, डबिङ पनि बम्बेमै गर्छ, ब्याकग्राउन्ड म्युजिक बम्बेमै गर्छ भनेर चाहिँ नेपालको त छँदै छैन चलाउनेहरू त। भन्दाखेरि चाहिँ मैले जति पनि टेक्निसियन क्यामेराम्यान पनि हाम्रो काठमाडौँ नेपालकै, एडिटर पनि नेपालै, हाम्रो नरेन्द्र क्या, नरेन्द्र अब स्लो न स्लो त्यो उसलाई सिकेर आएको होइन, एकदम स्लो क्या। अब सर रिवाइन्ड गरेर लगेपछि कता लगेको के चाहिँ खोजेको तिमीले भन्थ्यो क्या। अब हो त्यस्तो हुन्थ्यो क्या अब। र मैले चलाएँ, मैले तर यसो गरेँ, नरेन्द्र म तिमीलाई मेरो एडिटर बनाउँदैछु, फुल एडिटर, तर मलाई मन परेन बिचमा भने चाहिँ निकालिदिन्छु, राजी भन्दा हुन्छ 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 एकदम राजी भने हो, चलाएँ त हौ उसलाई मैले। अनि ब्याकग्राउन्ड म्युजिक म काठमाडौँबाटै गर्छु भन्दाखेरि प्रकाश दाजुले चाहिँ मलाई भन्यो, हुँदैन प्रताप, ब्याकग्राउन्ड म्युजिक चाहिँ तिमीले जति गरे पनि हुँदैन यहाँ भन्थ्यो क्या। अब म्युजिसियनै छैन भन्थ्यो। अब त्यो कुरो पनि सत्य कुरो पाएँ पछि गएर, साँच्चै नै ब्याकग्राउन्ड म्युजिक त एकदम सक्दैन रहेछ, त्यो चिजै हुँदैन रहेछ। अन्त उहाँ बम्बे गएपछि सातो पुत्लो उडिहाल्दो रहेछ गीत गाउनेहरूको पनि, केही पनि पाएन। त्यो ब्ल्याक एन्ड व्हाइट हो, यो कलरमा हो होइन, त्यो विषयवस्तु हो मेन, अन्त प्रेजेन्टेसन हो मेन। जस्तो यसमा मलाई धेरैले भन्छन्, ए बुढा भयो अहिलेको टेक्निसियन अहिलेको टेक्निकल कुराहरू जान्दैन भन्छ क्या। अब ठिकै हो, म जान्दिनँ अहिलेको जुन, तर मलाई नलेज त छ नि। फेरि एज डिरेक्टर त त्यो टेक्निकली भन्दा पनि मलाई त इमेजिनेसन क्या अब होइन, कसरी प्रस्तुत चाहिँ कसरी गर्नुपर्ने, विषय के हो, आर्टिस्ट कसरी छान्नुपर्ने, के क्यारेक्टरको यो आर्टिस्ट पग्ला हो त कति थरी, किन चाहिँ पग्ला भयो, थरी त छ नि त, लभमा पो पग्ला भएको हो कि होइन, कि पढ्नुमा एकदम फेल कुन त्यहाँ पो पग्ला भएको कि ऋण तिर्नु नसकेर पो पग्ला, सो मेनी पग्लास नि, तिनीहरूको सिस्टम भिन्न भिन्नै हुनु पऱ्यो, त्यसलाई एनालाइज गरेर प्रस्तुति गर्दा पो फिल्म राम्रो हुन्छ त। छ नि। अब मेरो खासमा अब सक्छु कि सक्दिनँ अहिले त म त्यस्तो लाग्छ क्या फिजिकली चाहिँ। टेक्निकली त अहिले के भन्दाखेरि यो विषयमा कुरा गरिहालौँ न, इमेजिनेसन मेरो पुरा छ, टेक्निकली म बुझ्छु र अहिलेको हाई टेक्निक म जान्दिनँ। अरे जस्तो पहिला मैले क्यामेरा त सब चलाएको हो, र तपाईँलाई अब मैले लिएपछि त अहिलेको न्यू जेनेरेसनको क्यामेराम्यान, अन्त मलाई यस्तो लाइटिङ चाहिन्छ, यस्तो हो, योदेखि यस्तो आउँछ यो ब्याकग्राउन्डमा भन्यो भने त तपाईँले गरिहाल्छ त। अन्त किन चाहिँ मैले क्यामेरा सिकिरहनु पऱ्यो होइन। एडिटिङ उहिले हामीले एडिटिङ खोज्दा एउटा त्यो उस हरायो भने फ्रेम हरायो, यस्तो खोज्दा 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 त्यो पुरा फिल्मले हामीलाई ढाकिसक्थ्यो। अहिले त कम्प्युटरमा सर भएर फिचिक्क निस्किहाल्छ होइन, कति सेकेन्ड पनि लाग्दैन त्यो सर्ट निकाल्नु। अन्त त्यस्तो हुन्छ नि त। चलचित्र भनेको चाहिँ खासै चाहिँ अब चल्ने चित्र चाहिँ अब चल्ने होइन, फिल्ममा हामी सबै एक्टिङ अभिनय गरेको देख्छौँ, त्यो चाहिँ अब चल्यो होइन। चित्र मात्रै चाहिँ अब स्टिल चित्र मात्रै भयो होइन, फोटो मात्रै भयो। तर फोटो स्टिल फोटो र मुभीमा के फरक छ त, चलचित्र र चित्रमा के फरक छ भन्ने चाहिँ चलचित्रमा चाहिँ हामीले अभिनय गरेर एक्सप्रेसन दिन्छौँ, रुवाउँछौँ होइन, हाँस्छौँ, फाइटिङ साइटिङ गराउँछौँ होइन।
र त्यो एउटा ब्याकग्राउन्ड म्युजिक दिन्छौँ, ब्याकग्राउन्ड दिन्छौँ नि त, त्यसले धेरै उठाउँछ माथि, अभिनयलाई तर्साउँछ इत्यादि इत्यादि गर्छ। चलचित्रमा त्यो छ। फोटोग्राफीमा चाहिँ के छ भन्दाखेरि फोटो चाहिँ बोल्नुपर्छ कि कुनै पनि स्टिल चाहिँ बोल्नुपर्छ नि। आहा कति राम्रो हिमाल मात्रै भनेर हुँदैन, त्यो हिमाल खिच्नेको यस्तो चाहिँ हुनु पर्यो, कुन टाइममा चाहिँ खिचेको यो हिमाल होइन, अर्ली मर्निङमा, मर्निङको पनि घाम एकदम तल हुँदाको हो कि त्यो इत्यादि चाहिँ बोल्नुपर्छ। बजारमा एउटा आइमी यसो कुनै के गर्दैछ, चट्ट खिच्यो, किन चाहिँ चलचित्र चाहिँ चलेर हुन्छ, चित्र चाहिँ नचलिकन पनि एक्सप्रेसन चल्नुपर्छ, बुझ्नुभयो? त्यसमा चाहिँ डिफरेन्स छ। अनि चलचित्र भनेको त अब तपाईँले के सोध्नु भएको होइन, चल्ने नै चित्र नै चल्ने हो। कथा त अब उसो हो, मुटु हो फिल्मको, चलचित्रको एउटा मुटु बोकेको हुन्छ, ढुकढुकी बोकेको हुन्छ हो। स्क्रिप्टले चाहिँ त्यो बुझाउँछ। हाम्रोहरूले चाहिँ स्क्रिप्ट आदि कल्चर मात्रै आफैले पनि बुझेको हुँदैन, स्पटमा गएर डायलग लेख्छ, तिमी यताबाट आएको यसो भनेर त्यस्तो सुटिङ गर्ने पनि मैले देखेँ, हुँदैन। स्क्रिप्ट चाहिँ तपाईँले एक वर्ष लाउनुहोस् स्टडी गर्दा, त्यसलाई रिफाइन गर्दै जानुहोस्, साथीहरू नजिकको फिल्म जानु, कथा पनि अलिकति बुझाउँदै जानुहोस्। त्यो बुझाउँदाखेरि उनीहरूलाई मजा लाग्छ, मजा, अलिक बोरिङ हो हौ भन्ने पनि हुन्छ होइन। अडियन्सलाई सोच्नु पर्यो कति टाइम खाँदैछ यो सिनले, उसले एक्टिङ गर्दैछ कतिको गर्दैछ, उसको अब टाइमिङ चाहिँ कस्तो छ, स्क्रिप्टले बुझाउँछ होइन। हामी चाहिँ के गर्छौँ भन्दाखेरि त्यो कुरो ल्याउँ कि नल्याउँ है, तर पनि म भनिरहेको छु, हामीले चाहिँ डायलग मात्रै कण्ठ गर्छ र क्यु डायलग पर्खिन्छ क्या, अब आफ्नो आप गर्छ क्या, अब आफ्नो सक्यो झ्याप्पै निभिहाल्छ। कन्टिन्यू चाहिँ हुनुपर्छ अभिनयमा पनि। त्यो जुन चाहिँ एक्सप्रेसन भयो लामो गर्नु हुँदैन नि, रुको रुकै गरेर त कहाँ, म त त्यस्तो हो भने त घोप्टाइराखेर हिँड्छु पो क्यामेरा बोकेर, त्यो रुइरह भनेर क्या अब हुँदैन। There is time, timing, अडियन्सले कसरी रेजिस्ट गर्छ त्यो सिनलाई, त्यो पनि स्क्रिप्टले नै भन्छ, बुझ्नुभयो? आर्टिस्ट छान्नु पनि स्क्रिप्टले भन्छ, स्क्रिप्टमै वर्णन गर्नुपर्छ यो आर्टिस्ट यस्तो है भनेर क्या। जस्तो हलिउड मुभीहरूमा उनीहरूले खोज्छ, स्क्रिप्टमा जस्तो छ त्यस्तै खोज्छ आर्टिस्टहरू। अनि लोकेसन कस्तो छ, लोकेसन पनि उनीहरूले पुरा लोकेसन हन्टिङ भन्छ, लोकेसन पुरा हन्ट गरेर जान्छ र रेडी भनेको जस्तो सिन पाएपछि मात्रै लोकेसनलाई एप्रुभ गर्छ। त्यो हो नि त कुराहरू। यो चाहिँ सबै स्क्रिप्टमा हुनुपर्छ। स्क्रिप्टलाई चाहिँ जति डिस्कस गर्नुहुन्छ, जति टाइम राख्नुहुन्छ राख्नुहोस्। संवाद कस्तो छ, कुन क्यारेक्टर, यो ड्राइभर हो, ड्राइभरले कसरी बोल्छ, यो टिचर हो, यो टिचरले कसरी बोल्छ, उसको स्तरीय कस्तो हुनुपर्छ इत्यादि इत्यादि। यो पण्डितजी साधु हो, ऊ कसरी बोल्यो इत्यादि, त्यो चिजलाई सोचेर मात्रै चाहिँ स्क्रिप्ट चाहिँ राम्रो हुन्छ। त्यहाँदेखि चाहिँ सुटिङ गर्नुपर्छ। म त यथार्थमा छु पहिला सुरु त हो, यो आर्टिफिसियलहरू चाहिँ अलिक मन पर्दैन, त्यही कारण चाहिँ मलाई त्यति दिँदैन पनि यो प्रड्युसरहरूले होइन। अन्त अब हिरोइनको रेप हुन आँट्यो जङ्गलमा, कुनै कहाँबाट हिरो डुडुङ गरेर मोटरसाइकलमा आइहाल्छ, ऐना फोरेर भित्र पस्छ फेरि हो। रेप हुने बेलामा त त्यस्तो त 6 र 7 जना रेप भइसकेको हुनुपर्ने नि त्यो टाइमिङमा। अन्त त त्यो त आँटेर एकदम थप्पडी मार्छ पब्लिकले, त्यही नै हो कमर्सियल। क्रिकेटको गरौँ भने कमर्सियल भनेको यो T20, यो T20हरू हो। यो कमर्सियल चाहिँ डङ्की डङ डङ्की डङ गऱ्यो, अब अर्को के अरे क्रिकेट 5 दिन खेल्छ नि, से के बोल्यो ओके टेस्ट म्याच। टेस्ट म्याच त्यो टुकुर टुकुर एक बार टङ गऱ्यो, सिक्स बनायो, त्यहाँदेखि फेरि बस्यो टुकुर टुकुर गऱ्यो, एकचोटि फेरि चौका हान्यो, 5 दिनसम्म खेल्छ यिनीहरूले। त्यो चाहिँ चल्दैन नि, त्यो मलाई मन पनि पर्दैन हिन्दीको फिल्मको प्रभावहरू। बङ्गलाको कता कता पढ्थेँ म, किन मेरो गुरु चाहिँ मृणाल सेन, हाम्रो बित्नुभयो मृणाल दा, यति मनाएको चाहिँ मृणाल सेन इन्टरनेसनल डाइरेक्टर, उसको कन्सेप्ट चाहिँ मलाई आउँथ्यो कता कता, किन उसले चाहिँ मसँग पनि भेटेको हो। उसले मलाई के भन्यो भने, मैले एकचोटि मृणाल दा तपाईँले पनि नेपाली फिल्म बनाउनुहोस् भनेको थिएँ मैले क्या, आँसु नेपाली दार्जिलिङ। उनले के भन्यो, नो पत्ता हुँदैन म नेपाली। यति राम्रो कुरा भन्नुभयो उहाँले हो, मेरो मनमा अहिले पनि छ मृणाल सेनले भनेको कुरा। त्यो चाहिँ के हो भने, हामी बनाले, मैले बनाएँ भने प्रतिमा दारुण प्रतिभा हो किन्तु ओ आत्मता होबेन, डुकडुकी होबेन। হ্যাঁ, तुई बनाले मूर्ति भालो भालो राम्रो नभए पनि, नेपटेप थेपटेप भए पनि त्यहाँ चाहिँ तेरो आत्मा पसेको हुन्छ। बुझ्नुभयो मेरो कुरा? स्क्रिप्टको बुझ्नुभयो? त्यो नेपालीले गोर्खेले त्यो फिल्म जो बनाएको छ त्यसमा त आत्मा पसेको हुन्छ। हुनसक्छ अनुहार सनुहार त्यति राम्रो मूर्ति बनाउनु नसके तापनि तैँले बनाएको चाहिँ आत्मा हुन्छ, मैले बनाएको चाहिँ एउटा मूर्ति मात्रै हुन्छ। त्यसकारण तैँले बना भन्थ्यो क्या मलाई। त्यो मलाई खुब राम्रो कुरा। कसले चाहिँ पहिला बनायो त्यो बनाउने चाहिँ, अब कसले चाहिँ त्यो प्याटर्न सुरु गरेर एकै प्रकारको बनाउँदै गयो, मैले कि त उहाँको डाइरेक्टरहरूले भन्नुभएको के हो तपाईँले हो? बुझ्नुभयो? बुझ्नु भएन? बोल्नै हुन्न तपाईँ। तपाईँले जुन लहर ल्याउनु भयो भने, जब मैले चट्याङ बनाएँ फिल्म, त्यहाँदेखि चाहिँ एउटै लहरको यस्तै त्यस्तै फिल्म बनाउँदै गयो। अन्त मलाई उहाँ काठमाडौँमा उसमा बोलाएको थियो फिल्म फेस्टिभलमा, नेपाली फिल्म फेस्टिभल। अन्त मलाई जुरीमा राखेको थियो। म गएर हेर्दाखेरि 40वटा फिल्म हेरेँ होला मैले, कुनै फिल्म पनि राम्रो छैन। स्टार्ट कहाँ गयो, कहाँ गएर फेरि बाङ्गेर अर्कोतिर गएको छ। अब चट्याङमा मैले कुनै पनि घटनाहरू गर्दाखेरि चाहिँ चट्याङ्ग गरेर राजेश हमाल आइहाल्थ्यो, थपडी मारिहाल्थ्यो। उसो पेन्डल पनि मेरै बुढीले भनेर क्या, एउटा लकेट पनि ल्याऊ टल्किने क्या, चट्याङ जस्तो चिरी। मलाई त मन परेको थिएन र पनि लगाइदिएँ। आम त्यो टल्केर यस्तो गर्दा त आँखा तिरिमिरी भइहाल्थ्यो भिलेनहरूको क्या। अब हाउडेको होइन त्यो, त्यस्तो कमर्सियल खोज्छ क्या अब हाम्रो अडियन्सहरूले, अनि बनाउनु पर्छ। अन्त लजिक हुँदैन। नै मैले प्रड्युसरहरूलाई कहिले पनि भने, तिमीहरूले यस्तो फिल्म बनाउनु हुन्छ भने कमर्सियल नाङ्गो फिल्म बनाउ, म बनाउँदिनँ त्यस्तो फिल्महरू चाहिँ है, अरू कसैलाई बनाउनु दिनुहोस्। उनीहरूले अलिकति सेक्स चाहिन्छ, यो चाहिन्छ, हिरोइन यस्तो हुनुपर्छ भन्नु, त्यस्तोहरू चाहिँ मलाई प्लिज नभन्नुहोस् होइन। बाबु आमा छोरी छोरा सबै बसेर हेर्ने मुभी बनाऊ, गतिलो स्क्रिप्टमा बनाऊ होइन, आफ्नो आत्मा भएको फिल्म बनाऊ। त्यो मान्छे हो नि त म। जस्तो मेरो बाँच्न चाहनेमा पनि धेरै कन्ट्रोभर्सी भयो होइन। मैले त जो देखेँ समाजमा त्यही बनाइदिएको होइन। अन्तिमसँग हिरोइन बेसिया हुन्छ, हिरोइनको छोरी पनि बेसिया बनाइदिएको छु मैले होइन। धेरैले मलाई गाली गर्यो, इभन मेरो क्यामेराम्यान बङ्गाली भएर उसले पत्ता तेरो एन्डिङमा यस्तो गरेको चल्छ र चल्दैन भने क्या। अब चल्दै चल्दैन म जान्दिनँ, मैले बनाएको हो जो यथार्थमा छ। अहिले किन चाहिँ इन्डियाभरि हाम्रो नेपाली केटीहरू चाहिँ बेस्या भएको छ, बम्बईमा त्यत्तिकै छ। हुनसक्छ उता आसामबाट आएको, नेपालबाट आएको कता कता, र पनि देख्ने त दार्जिलिङै हो नि त, दार्जिलिङकै केटी जस्तो लाग्छ नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले बनाइदिएँ, बेस्याै हो बेस्याै बनाइदिएँ। अन्त कतिले भन्यो हाम्रो के केटाकेटी त्यस्तो बेस्याै हुनुपर्छ भन्ने छ, ढुङ्गा मुढा कुटेर भए पनि हामी उस पाल्नु सकिहाल्छौँ नि, जीवन पाल्नु सक्छौँ भने त्यो त पक्का कुरा हो। तर पनि यतिका न बेस्यामा किन गइरहेछ त? किन चाहिँ बेस्या भइरहेछ? समाज किन त्यतापट्टि ढल्किराखेको छ त? बेच्छ आफ्नै दाजुभाइ मामा माइजूहरूले आफ्नै छोरीहरूलाई। अब त्यो चाहिँ कसरी भएको हो? त्यो त दिमाग, त्यो चिजलाई पो ध्यान दिनु पऱ्यो त हामीले। कमर्सियल बनाउनु भन्दैमा अब त्यस्तो नाङ्गोपना एकचोटि त आइसकेको थियो काठमाडौँमा, होइन? एटिएम पेटिएम कुनै के के भन्नेहरू, होइन? त्यो चाहिँ अब धेरै उस छ हौ, कन्टिन्यू चाहिँ अब ठुलो इन्स्टिट्युट हो, होइन? कति आर्टिस्टहरू यस्तो आउँथ्यो, गरिब आउँथ्यो क्या, अब सिक्छु नि सर, गर्छु नि यो लाइनमा, अब कसरी चाहिँ गराउनु, पैसा तिर्नु पऱ्यो त्यहाँ त। अन्त मैले चाहिँ कति हाल्थेँ क्या त्यसरी स्कलरसिपमा भनेर क्या, अब लु पैसा नदे तैँले, के अरे आदि दे भनेर हाल्दा पनि अलिकति त्यो हाम्रो जुन चाहिँ एउटा बोर्ड बस्थ्यो उनीहरू अलिकति खुसी हुँदैन थियो क्या, अब पैसा लिनै पर्छ। अब म चाहिँ एउटा कलाकार भएर होला हो, कोही दुःख परेको केटा छ केटी छ तर उसको लगन छ भनेपछि त म राखिदिन्थेँ, त्यो पनि हो। फेरि अर्को समस्या चाहिँ के भइदियो भने हल्ला हुन्थ्यो क्या हाम्रो बेसी, त्यो आर्टिस्टहरूको हल्ला, डायलग बोलेको हल्ला, उता ड्रम बजेको उता सबै थियो नि त, डान्स गरेको गर्दा छेउछाउको धेरैले कम्प्लेन गरे क्या, अब यस्तो त भएन नि प्रतापजी, यो सुत्नै नपाउने, सुत्नु खालि हल्ला हल्ला, तपाईँहरू त जङ्गलतिर जानुपर्छ भनेको पनि छ मलाई क्या। अब त्यो कतिवटा होइन समस्या त्यस्तै थियो। अब भित्रभित्र के के थियो होइन। अब मैले त कहिले पनि पैसाको मुख पनि हेरिनँ लाइफमा, सफिसियन्ट छ मलाई त। कुनै ठगी गर्नुपर्छ भन्ने पनि छैन। म त प्योर कलाकार, पहिला सानोदेखि नै म त एकदम कलाकार, कसैलाई ठगिनँ पनि मारिनँ पनि गरेँ। यति हो मेरो एउटा चाहिँ के काठमाडौँमा हुन्थ्यो भने कुनै नयाँ केटी छ या राम्रो हिरो छ, म यो रोल दिँदैछु हो, ए मलाई त 40,000 चाहिन्छ भने, अब 40,000 नगर न, अब नयाँ प्रड्युसर हो, तिम्रो अलिकति कम्ती गर्दैन हो एमाउन्ट चाहिँ, 40 नगर न 30 गर्न भने, होइन सर म त 40 माग्छु भन्थेँ क्या। अन्त त्यस्तो भन्ने चाहिँ मेरो बानी थियो पहिलादेखि। उता गएर पनि मैले बम्बईमा गएर पनि त्यही भनेँ क्या, अलिकति नयाँ प्रड्युसर छ अलिक कन्सेसन गर न, अलिक कम्ती गरिदेऊ। ए तपाईँ त एकदम उस गर्नु हुँदो रहेछ हो, शोषण गर्नु हुँदो रहेछ पनि भनेको छ मलाई। अनि किन शोषण बनायो भन्दाखेरि चाहिँ मैले क्या कम्ती गरिदेऊ, ल्याउनुहोस् न प्रड्युसर, त्यो प्रड्युसर आउँछ कि आउँदैन कुर्काएर भुटेर खाइहाल्नुपर्छ भन्थ्यो हो, तिमी पनि खाऊ हामीलाई पनि देऊ भन्थ्यो बम्बईमा मलाई हो। मैले त्यो गर्नु सकिनँ हो। अन्त सिन्सियर प्रकारले मैले आर्टिस्टहरूले पनि भनेको छ, काठमाडौँको आर्टिस्टले पनि मलाई एक दुईजना छोयो, प्रताप दाई त अलिकति आर्टिस्टलाई शोषण गर्दो रहेछ पनि भनेको छ क्या, सुनेँ मैले क्या। शोषण गरेको होइन, बिजन रोप्ने त यही प्रड्युसर त हो, र त हामी फल्छौँ फुल्छौँ। यो अहिले नै निमोठेर मारिहाल्यो भने त, खाइहाल्यो भने बिजन चाहिँ कसले रोप्छ हौ? अनि त्यो हुँदैन कहिले पनि, नेभर नेभर सेटिस्फाई। तपाईँ सेटिस्फाई हुनुहुन्छ? एउटा क्यामेरा गएर दामी गर्नुभयो, are you satisfy? त्यो हेर्दाखेरि त्यहाँ चाहिँ यस्तो आउँछ कि आउँदैन?
परालको आगोमा पनि छैन हजुरलाई?
परालको आगोमा त त्यो गैँडा जस्तो थिएँ, थियो क्या, कस्तो लाग्यो हुँदैन।
जीवनको यो उमेरसम्म आइपुग्दा हजुरलाई चलचित्रले के दियो र चलचित्रलाई हजुरले के दिनुभयो जस्तो लागिरहेछ?
चलचित्रले मलाई अब एउटा जस्तो मेरो बाबुले पहिला गभर्मेन्ट जागिरमा हाल्ने बहुत चेष्टा गरेको थियो, अनि यति बेला रिटायर भएर बसिराखेको हुन्थ्यो कतातिर, तर प्रताप सुब्बा भन्ने कोही चिन्ने थिएन हो। अहिले म जहाँ जान्छु प्रताप सुब्बा भनेपछि नदेखे पनि मलाई अरे नाम सुनेको हजुरको जस्तो गर्छन् है, सम्मान दिन्छन्। आर्मी पुलिसहरूमा पनि सम्मान दिन्छ उहाँहरूले प्रताप सुब्बा भन्ने आइडेन्टिटी भएपछि। एयरपोर्टतिर पनि, नेपालको एयरपोर्टतिर पनि मलाई चिन्छन्, प्रताप दाई कहाँ बम्बेबाट आउनुभयो, के के ल्याउनु भयो, ए छोडिदे त्यहाँ भन्थ्यो सबै। हुन त स्मग्लिङ त हुँदैन थियो, तर त्यो खोदाल खादाल कसैले गर्दैन। त्यति बेला चाहिँ प्राउड क्या, घमण्ड हुन्थेँ म क्या, मलाई यति सम्मान दिएको छ मलाई मेरो यो चलचित्र जगतले। पैसा दिएन मलाई, पैसा पनि पैसाभन्दा पैसा त बोकेर जाँदैन पनि रहेछ, सुन चाँदी पनि है, यी सम्मानै बोकेर जान्छ। जुन दिन मेरो अब टाइम पुग्छ सम्मान पनि अब केही न केही त हुन्छ होला। मूर्ति नबनाए पनि कथाहरू लेख्ने, तपाईँहरूको जुन चाहिँ यो इन्टरभ्यूहरू हुन्छ सुन्छ। अब जस्तो अहिले हाम्रो आर्टिस्टहरू बित्ने आर्टिस्टहरूको हामीले टिभीमा हेर्दाखेरि बिचरा है हेर कस्तो राम्रो भन्छौँ होइन, बिचरा मरेर गए इत्यादि इत्यादि ती चिजहरू चाहिँ मैले बटुलेको छु यो फिल्मबाट। अरू त केही पनि माया बटुलेको छु एउटा नेपाली जगतको, नेपाली भाषाको, नेपाली संस्कृतिको इत्यादि चाहिँ मैले जगेडा गर्नु सकेँ। समाजलाई जति सक्दो मेरो फिल्मबाट बुझाउने चेष्टा गरेँ, चेष्टा गर्छु होइन। मेरो फिल्ममा जहिले पनि तपाईँले हेर्नुहुन्छ भने सन्देश त केही न केही हुन्छ समाजले मैले दिएको। अनि फिल्म पनि त्यस्तै बनाउनुपर्छ, इन्टरटेनबाट नै दिनुहोस् न, एकदम सिरियस नदिए तापनि इन्टरटेनमेन्ट गरेर समाज कता जाँदैछ होइन, अहिले हामी समाजमा कस्तो छौँ, हाम्रो स्थिति कस्तो छ, हामीलाई कसरी हेरिरहेको छ, हामीलाई कुन बिरामीले छुँदैछ, एक्सरे गरेर त हेर्नु पऱ्यो नि त, कुही पो सकेको छ कि भित्रभित्र है समाजमा।
हजुरले काम गर्दा गर्दै एकदमै अविस्मरणीय क्षण जुन चाहिँ जिन्दगी अहिलेसम्म बिर्सिनु सक्नु भएको छैन कुनै सुटिङको दौरानमा?
सुटिङको दौरान मैले अब पहिला अब परालको आगो बनाउँदा टेक्निकली हामीहरू एकदम कमजोर थियो, लाइट पाउँदैन थियो, त्यो पाए पनि महँगो, फेरि लाइन पाउँदैन थियो बस्तीतिर, मेन्टल लगाएर कसरी हुन्छ होइन, रातिलाई पनि दिन बनाउनु फिल्टर लाएर इत्यादि गरेर गर्थ्यौँ। अब सेटिस्फाई हुँदैन थियो त्यति बेला होइन। अन्त अब त्यस्तो त भाइ लाइफमा त्यो जतिवटा फिल्म बनाएँ, यो भुल चाहिँ अब आइन्दा म गर्दिनँ, यो भुल भएछ भनेर मैले भन्दा पनि अर्को फिल्ममा अलर्ट भएर अर्को भुल निस्किन्छ फेरि। त्यो त तपाईँको पनि होला त्यस्तो होइन, भनेको जस्तो लाइट मैले यो गरेँ भने त्यो लाइटै राम्रो ननिस्केला, या त अब सेन्सर, या त अब एडिटरले काटेर फ्याँकिदिन्थ्यो, त्यस्तो राम्रो खिचेको कहाँ यहाँ उस भयो फ्याँक्दैन भन्छ हो। सेटिस्फाई त कहिले हुँदैन त्यो यो फिल्म लाइनमा होइन। सेटिस्फाई चाहिँ के हुनुपर्छ भने पब्लिकले चाहिँ अब कतिको तपाईँलाई चाहिँ मानेको छ त्यही नै हो, पैसा रुपियाँले केही पनि मान्दैन होइन। अनि त्यो छ। र जति पनि मेरो फिल्महरू भयो त्यस्ता घटनाहरू त थुप्रै छ नि, थुप्रै छ। अहिले भन्यो भने आर्टिस्टहरू रिसाउलान्, प्रड्युसरहरू रिसाउलान् होइन, तर अब सत्य कुरो हाम्रो कतिवटा कुराहरू मिल्दैन थियो, तर पनि त्यो सबलाई उस गर्नु, कलाकारहरू 32 धातुको हुन्छ, उनीहरूलाई हो हो हस् गरेर सम्हालेर त्यो भेडा बाख्रालाई सम्हालेर लगेको जस्तो लानुपर्छ। कोही रिसाउने हुन्छ, कोही नबुझिकन रिसाउने हुन्छ इत्यादि इत्यादि क्या, त्यस्तो त थुप्रै छ नि अब है। अनि खासै तपाईँले भन्न खोजेको चाहिँ के हो भने कुन चाहिँ फिल्म चाहिँ अहिलेसम्म तपाईँलाई मनपर्छ भने बाँच्न चाहने हो। बाँच्न चाहने चाहिँ मैले मेरो आफ्नै स्क्रिप्ट हो, त्यो चाहिँ मेरो भित्र भित्रबाटको कुरा हो होइन, समाजलाई हेरेर मैले बनाएको कुरा हो होइन। त्यसले गर्दा तपाईँहरूले बाँच्न चाहना नेपाल टेलिभिजनबाट पनि दियो। निर्साजी हुँदा निर्साजीले मलाई फोन गरेर राम्रो पो रहेछ त हौ प्रताप दाई यो फिल्म त भनेर भन्नु पनि भयो है।
नेपालमा नअटाउनु भएको तपाईँ कि के भएर?
नेपालको पनि अब बम्बेको जस्तो नेपोटेसन भन्छ नि त्यो क्या, आफ्नो ग्रुप कुनै के त्यो अलिक चलेको थियो है होइन। जस्तो एउटा म सत्य कुरा भन्छु, मैले यो त अब हाम्रो शिव श्रेष्ठ भने पनि हुन्छ, शिव श्रेष्ठलाई सुनाए पनि हुन्छ। शिव श्रेष्ठलाई मैले चट्याङमा उनलाई हेरेर चाहिँ स्क्रिप्ट गरेको थिएँ होइन। गर्दा प्रड्युसरहरू पनि अँ ठिक छ शिव खेलाउँ भनेको थियो प्रड्युसरहरू। त्यो भन्दाखेरि शिव श्रेष्ठसँग कुराकानीहरू पनि भयो। पछि गएर चाहिँ शिव श्रेष्ठले पनि हामी छिँदै थियौँ प्रड्युसरलाई भन्यो अरे, अन्त अहिले प्रताप दाईलाई के लिने हो यताउति, हामी छौँ नि, हामी गरिहाल्छौँ भन्दाखेरि चाहिँ प्रड्युसरले चाहिँ अलिकति रिसायो। जो मान्छेले चाहिँ यत्रो शिव श्रेष्ठलाई खेलाउँछु भनेर स्क्रिप्ट गरेर ल्यायो, त्यही मान्छेले चाहिँ अहिले प्रताप सुब्बालाई निकाल्ने भनेपछि त्यो कस्तो डरलाग्दो मान्छे हो भनेर चाहिँ मैले हाम्रो के अरे हिरो राजेशलाई खेलाएँ। राजेशलाई सुहाए पनि राम्रो पनि हो। अन्त यस्तो कुराहरू पनि थियो क्या, एउटा ग्रुपिजम थियो त्यहाँ। उसलाई किन हामी छौँ, अब जति गर्दा पनि त्यो यसो बाहिरको हो भने जस्तो गर्थ्यो, तर त्यो सबैले त गर्दैन थियो, माया गर्थ्यो असाध्य मलाई त। टेलिभिजनको जति पनि मेरो क्यामेराम्यानहरू छ होइन, उनीहरूले पनि भयङ्कर मलाई मान इज्जत गर्ने, कुरा गर्ने। उहाँ प्रताप दाईदेखि हामी धेरै सिक्यौँ भन्थ्यो यही हाम्रो उसहरूले, के अरे अहिले त रिटायर पनि भइसक्यो होला भाइहरू। अन्त धेरै सिक्यो क्यामेराको कुराहरू होइन। अन्त त्यो कसरी आएको मलाई I don't know होइन। मेरो मिसेसहरूले पनि कुरा, तिमी स्पटमा पुग्दा कुनै कस्तो हुन्छौ है, अर्कै मान्छे हुन्छौ, हामी हेर्छौँ कस्तो दुःख गरेको तिमीले, कति साह्रो माया लाग्छ भन्थ्यो क्या मेरो मिसेसहरूले। अनि मैले चाहिँ के भन्थेँ भने मेरो कलाकारहरूलाई मेरो सधैँ त्यही क्या, अब कहिले पनि मैले गरेको नभन तिमीहरूले होइन। जस्तो अहिले मैले फिल्म बनाउनु म भन्दिनँ कहिले पनि। म किन यति सिम्पल भएको छु भने किन चाहिँ घमण्ड गर्ने बिचमा, मैले गरेको छैन। म जब स्पटमा जाँदाखेरि कुनै कसले अराउँछ अराउँछ, पग्ला भन्थ्यो मलाई बङ्गालको क्यामेराम्यान, कि पागल न कि पता भन्थ्यो क्या। अब क्यामेराको त्यो आइपिसबाट आँखा निस्क्यो क्यामेरा यहाँ राख भनिहाल्थेँ हो, फुर्सदै दिँदैन थिएँ। त्यति छिटो मलाई क्यामेरा एङ्गलहरू थाहा हुन्थ्यो है, भुल पनि हुँदैन थियो कहिले पनि, त्यो क्यामेरा एङ्गलहरू पर्फेक्ट हुन्थ्यो। कसले सिकाउँथ्यो सिकाउँथ्यो मलाई, आर्टिस्टलाई यहाँबाट आइज यसो गर उसो गर, त्यो पनि कसले सिकाउँथ्यो सिकाउँथ्यो हो। अन्त किन चाहिँ घमण्ड गर्ने? सम्झिन्छ नेपालले मलाई सम्झिन्छ, म खुसी छु नेपालसँग हो। अहिलेको जेनेरेसनले सम्झे नसम्झे पनि पुराना जेनेरेसनहरूले मलाई सम्झाएको छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले मलाई सम्मानमा बोलाइरहन्छन् हो, राम्रो राम्रो सम्मानहरू मलाई दिएको छ। हाम्रो यहाँ चेतन कार्कीको एउटा उहाँको गुठीहरूको क्या हाम्रो डाइरेक्टर के अरे फर्स्ट डाइरेक्टर नेपालको थाहा छैन?
बीएस थापा। बीएस थापा।
होइन हौ, पहिला
हिरासिंह खत्री।
हिरा सिंह होइन, उहाँको एवार्ड छ नि एउटा हिरा सिंह, त्यो सम्मानले त ठुलो सम्मान हो, उनीहरूले वर्षैपछि दिँदैनन्, छानेर चोखो दिन्छन् क्या, त्यो पनि पाएको छु मैले होइन। अब राजाको हातबाट पनि हाम्रो राजकुमार दिपेन्द्रजीकोबाट पनि पाएको छु। मेरो वर्कसप यहाँ।
अब मेरो उयो हेर्नु, के अरे म्युजियम। अब अरूले बनाएन, आफै बनायो। अहिले ठिकै छ मेरो है यतिको।
एकदम राम्रो छ नि सर।
अन्त ठिकैबाट जाउँ ल, यो भत्काइदिएर कुकुरले यतै मेरो बेडरुमबाटै जाउँ, जुत्ता खोल्नु पर्दैन ल। ओ मेरो यहाँ
ए हजुरको क्यामेराहरू सबै रहेछ नि।
सम्मानहरू
कुन कुन सामान हो सर यो?
थुप्रै छन्। यो त लुटिन स्याहाबाट दिएको क्या, बाहिर फरेनको।
ए हजुर,
मेरो यो ट्राइपोड पनि एउटा यसै फ्याँकिरहेको छ। यो चलचित्र संस्थानको, यो नेपाल टी, यो चाहिँ उसको हिरा सिंह एवार्ड हो यो चाहिँ।
यो क्यामेरा चाहिँ कहिले कलेक्सन?
कुन
यो क्यामेराहरू
क्यामेराहरू त्यो सबै पुरानो, अब डिजिटलमा आइसक्यो। यो त के गर्नु गर्नु, उसकोबाट किनेको थियो मैले यो
यो कहिलेको स्कुलमा रेकर्ड गर्ने रहेछ नि सर?
स्कुलमा। ए यो उहिले त्यो नाटक रातको प्रथम पर बनाउँदा ल्याएको काठमाडौँबाट, हामी दिबी थापाकोबाट, दिवेश थापा को हो पिपलको,
दिबी थापा।
उहाँ दिबी थापाले बहुत राख्ने चेष्टा गरेको थिएँ नि मैले, के मानेन।
किन सर?
म त अर्काको अन्डरमा त्यति काम नगर्ने नि त। त्यो यस्तो कुकुरलाई बेल्ट बाँधेर उसँगै हिँड्नु अरे, उसकै घरमा बस्नु अरे, उसकै गाडीमा चढ्नु अरे, अन्त त्यस्तो त कहाँ हुन्छ हौ, हुँदैन। म चाहिँ सुक्खा रोटी खाए पनि सामानहरू मेरो ह्याटहरू त्यही हो। तल चाहिँ किचनहरू छ,